हाउ ढुङ्गा, हाउ ब्याकग्राउन्ड म्युजिक बजाउनु। यसै गरी म आजको यसको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाज हार्दिक अनुरोध गर्दछु श्री सागर नेपालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री रुद्र सिंह तुम्बाम्फे तेजोहाङ लिम्बूज्यूलाई पनि स्टेजमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री अस्मिता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी माफ गरिदिनु होला। सँगसँगै समाज कतारका
कार्यक्रम इन्टरनेसनल भयो, आउनु एकछिन अनि सँगै जाउँला यताबाट।
हामी गर्दाखेरि हामी मान्य सदस्यलाई जोड्न चाहन्छौँ र मान्य सदस्यले मैले अघि पनि नाम वाचन गरिसकेको छु। हाम्रो देवी गुरुङजीलाई स्टेज सल्लाहकार कियाचु कतारका सल्लाहकार गर्दछु।
खाली भयो सबै।
अब हामी अतिथिको भन्दै
सेवा, नमस्ते नमस्ते।
म फेरि समाजसेवीतर्फ नै अगाडि बढ्न चाहन्छु। समाजसेवी श्री टिभी राईज्यूलाई स्टेजमा आए विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। प्रबन्धक श्री जिजेल साईज्यूलाई पनि स्टेजमा आए, तामाङज्यूलाई पनि स्टेजमा आए, मोहम्मद रेडाज्यूलाई पनि स्टेजमा आए विशेष अतिथिको आसनज्यूलाई पनि स्टेजमा आए विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री राजेन्द्र ढुङ्गेनाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री एपिस राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री सुशील सुब्बाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री आशिष लिम्बूज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री एकराम गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन आएको छ। म उहाँको नाम जोड्न चाहन्छु। नेपाल तामाङ गुरुङ कतारका अध्यक्ष श्री ध्रुव ग्याबा तामाङज्यू कृपया स्टेजमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
सर।
यसै गरी नेपाल मगर संस्थान कतारका पूर्व अध्यक्ष श्री विवेक दुलामी मगरज्यू स्टेजमा आई विशेष अतिथिको आसन टोमाया गुरुङज्यूलाई पनि स्टेजमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैको यस आओस् भन्ने भावनाले एकदम सेवारो सेवा।
यसै गरी तमु समाज कतारका पूर्व अध्यक्ष श्री भाइगाजी गर्दछु। यसै गरी तमुरुङ समाज कतारका पूर्व अध्यक्ष श्री बुद्ध बल गुरुङज्यूलाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेवापोच कतारका पूर्व अध्यक्ष श्री राजु महर्जनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेवापोच कतारका पूर्व अध्यक्ष श्री यसै गरी मेरो हातमा फेरि चिट परेको छ। रामेश थाप सेवा समाज कतारका सचिव श्री राजु थापा मगरज्यूलाई पनि स्टेजमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म कलाकारको नामहरू सरस्वती वाचन गर्छु, कृपया चाँडोभन्दा चाँडो स्टेजमा आई अतिथि आसन। चन्द्र पतङ्ग लिम्बूज्यू, राजकुमार आङ्ला लिम्बूज्यू, कोसेली मगरज्यू, उहाँ हाम्रो मेरो डान्स युनिभर्स नेपालका सिजन 2 का मेगा राउन्डसम्म पुग्न सफल हुनुभएको थियो। नेपालबाटै उहाँ छनौट भएर, सरी कतारबाट छनौट भएर नेपाल गएर मेगा राउन्डसम्म पुग्न सफल हुनुभएको थियो। उहाँको लागि एकपल्ट जोरदार तालीले उहाँलाई ऐतिहासिक घडीमा उहाँहरू पक्कै पनि आउनुहुनेछ, समावेश हुनुहुनेछ र आज हाम्रो यस कार्यक्रमलाई हात उहाँहरूको आतिथ्यलाई जोड्ने तपाईँहरूमाझ हामी जानकारी गराउँदछु। यसै गरी फेरि मेरो हातमा चिट परेको छ। हाम्रो विशेष अतिथि हुनुहुन्छ पूर्व अध्यक्ष हुनुभएका, विशेष अगाडि आसन ग्रहण गर्नुभएका हाम्रा अभिभावकहरूलाई हामी अतिथिको आसन ग्रहण गर्ने कार्यक्रमलाई हामी जोडिरहेका छौँ। विशेष अतिथिको आसन ग्रहण गर्ने हुन किया कतारका यावासी जयबहादुर लिम्बूजीलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै साबाजीलाई पनि स्टेजमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार एरिना
नमस्ते सेवारो सेवा कोसेली होइन ल ल।
विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी म फेरि अतिथि, यसैगरी कियाचु कतारका सल्लाहकार श्री खड्ग वनेम लिम्बूज्यूलाई पनि स्टेजमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला उहाँहरूको यो आगमनलाई। अब हामी कार्यक्रम समुद्घाटनलाई जोड्नेछौँ। यस पश्चात आएको हाम्रो आउनुहुने हाम्रा विशेष अतिथिज्यूहरूलाई को आसन ग्रहणलाई हामी थोरै समय हामी उहाँहरूलाई थाहा दिइराख्दै अब हामी कार्यक्रम समुद्घाटनलाई अघि बढाउने क्रममा आजको हाम्रो यस कार्यक्रमका सभापति र प्रमुख अतिथिज्यूलाई फेटा अर्पण किराँत याक्थुङ छुमलुङ दोहा कतारका प्रमुख सल्लाहकारज्यू र विशेष सल्लाहकारज्यूहरूको हातबाट फेटा अर्पण कार्यक्रमलाई जोड्न चाहन्छु। कृपया यस कार्यक्रमलाई सहजीकरण गरिदिनु हुनका लागि अतिथिमा बस्नुभएका हाम्रा चेलीहरूलाई म अनुरोध गर्दछु। अब हाम्रो किराँती फेटा अर्पण कार्यक्रमलाई मैले सम्बोधन गरिसकेको छु। किराँती फेटा अर्पण गरिदिनु हुनका लागि कियाचु कतारका प्रमुख सल्लाहकार श्री हर्क खजुङ लिम्बूज्यू, विशेष सल्लाहकार श्री राजेन्द्र समेखाम लिम्बूज्यू, डम्बर लिबाङ लिम्बूज्यू र डम्बर खजुङ लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष श्री राकेश श्रेष्ठज्यूलाई किराँती फेटा अर्पण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली कन्टिन्यू रूपमा बजाइदिनु हुनका लागि पनि म अब यसै गरी फेरि पनि फेटा अर्पणको कार्यक्रमलाई जोड्न चाहेँ। फेटा अर्पण हाम्रो कियाचु कतारका सल्लाहकारज्यूहरूलाई आज हाम्रो यस कार्यक्रमका सभापतिज्यू र सभापतिज्यू श्री हर्क खजुङ लिम्बूज्यूलाई, विशेष सल्लाहकार श्री डम्बर लिबाङ लिम्बूज्यूलाई, विशेष सल्लाहकार श्री डम्बर खजुङ लिम्बूज्यूलाई, विशेष सल्लाहकार श्री राजेन्द्र समेखाम लिम्बूज्यूलाई, सल्लाहकार श्री खड्ग वनेम लिम्बूज्यूलाई, सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूको हातबाट फेटा अर्पण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र त्यसको लागि कृपया। हेलो।
हामी कति पनि ढिला नगरिकन फेटा अर्पणलाई हामी जोडिरहेका छौँ। सल्लाहकार श्री सञ्जीव पतङ्गा लिम्बुज्यू, सल्लाहकार श्री खड्ग लिम्बुज्यूलाई पनि स्टेजमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डम्बर खजु लिम्बुज्यूलाई पनि स्टेजमा आई
नमस्ते।
ध्वजा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यहाँ देखिरहेको छु
अरू तामाङको अघि अझ।
रमाइलो भइरहेछ कि होइन? ओहो, ल सेवा र सेवा राम्रो चलिरहेछ नि है।
एकदम राम्रो, ठिक।
ल हाम्रो संस्थाबाट पनि मान्छे बटुलेर ल्यायो नि होइन?
एकदम।
ल नाम के अरे? विक्रम राई है?
हजुर, मेरो विक्रम राई।
ल म धर्मराज दाजुको तर्फबाट ल सेवा, ल राम्रो कार्यक्रम, सबैलाई रेखदेख गर्नु पर्यो सबै कलाकारहरूलाई है त। ल ओके, सेवा।
तपाईँहरू सम्पूर्ण महानुभावज्यूहरूप्रति हामी हृदयबाट नै हार्दिक कृतज्ञता। राष्ट्रगान बजाइदिनु हुनका लागि हाम्रो प्राविधिक मित्र मनिष लिम्बुजीलाई म हार्दिक अनुरोध गर्दछु। तसर्थ सम्पूर्ण हाम्रो अभिभावकज्यूहरू यता स्थानमा उठेर नेपाली राष्ट्रगानमा सरिक भइदिनु हुनका लागि, सहजीकरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मनिषजी, राष्ट्रगान प्लिज। आन्दोलनमा लडिरहेका कैयौँ हाम्रो याक्थुङ लिम्बूहरूको शहीदलाई हामीले अन्तर्हृदयबाट सम्झिँदै हालै भएको जेन्जीको आन्दोलनमा ज्यान गुमाएका 72, 74 जनाको जेन्जीहरूको आत्मालाई सम्झिँदै मनैबाट हृदयबाट उहाँको आत्माको चिर शान्तिको लागि हामी 1 मिनटको समय मौन धारणलाई हामी जोड्नेछौँ र मौन धारण सुरु हुन्छ अब। ताली नबजाइदिनु होला, कृपया ताली नबजाइदिनु। म फेरि विशेष अतिथिलाई जोड्न चाहन्छु। हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो सहजीकरण गर्नुभएका आयोजक साथीहरूलाई। कृपया साउन्ड माइनस।
हुनका लागि किराँत याकथुङ चुम्लुङ दोहा कतारका विशेष सल्लाहकार श्री डम्बर लिबाङ लिम्बुज्यूलाई स्टेजमा आई आजको यस हाम्रो यस कार्यक्रमको स्वागत मन्तव्य, कार्यक्रमको औचित्य, संस्थागत परिचय राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यरिक यरिक लुङमेन्दिन तुम सुहाङमिबा, बिरेन माबेन आदाङबा, किराँत याकथुङ चुम्लुङ कतारलेन थोसुदिम हेक्याङ आइन्बा कन ani tongnammeyo. Awasang koyo parik parikpa songchumboha lam ani togi yukthim dangba, lung tareba, lung tarema, tareba taremaha, hekyang kereko angga miseko lam, hekyang kerek chumlungo lam, enele koyo ajupsiang awa. Hekkele jogule kerek ani Mukhumlungnu Phaktangnung saite sese ani panlam ani abanha yukthumla. Thyangbele koyo uchhoba, ajupseba, chumdengha panmendong chumdengha hakne wale jogule angga abanha नेपालको यो
फोटो हजुर।
पूर्व लिम्बुवानमा खाटखोलो फुलेको त्यहाँको ऐतिहासिक आदिवासी लिम्बू जातिहरूको महाचाड चासोक तङ्नामको पावन अवसरमा यहाँ उपस्थित प्रमुख अतिथिज्यू लगायत सबै अतिथिगणहरूलाई यो हाम्रो आजको चुम्लुङको निमन्त्रणालाई
फुल हाफ कस्तो? फुल हाफ आयो, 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 फोटो। इमर्जेन्सी फोटो हालेको झन् राम्रो आउँछ के? फोन गर्दै गरेको पनि यो 4 होला कि कति हो?
यहाँ पाल्नुभयो। हाम्रो कार्यक्रमलाई भव्य अनि सभ्य सम्पन्न गर्नको निमित्त दुईटै सेसन उहाँले मलाई सुम्पिनु भएको, त्यसरी मर्ज गर्नुभएको चाहिँ यहाँहरूलाई म मेरो कुरा राख्न चाहन्छु। आफ्नै धर्म, आफ्नै भाषा, चाडपर्वहरू विभिन्न जातहरूले आफ्नै तरिकाले मान्ने गर्छ। आदिमवासी आदिवासीहरू जसका आफ्नै चाडपर्वहरू छन्, त्यो चाडपर्वहरू त्यो जातिको सभ्यता।
ल, तयारी हुँदैछ नि, होइन?
हामी याक्थुङ लिम्बू जाति विशेषतः हामी मुन्दुमलाई
ल, सेवा है। राम्रो गीत गाउने हामी सुन्नलाई तयार छौँ है त।
हाम्रो मानव
कति बेला आयो नानी?
हामीले
ल है, भिडियो क्लिप पनि बन्दैछ है, युट्युबमा जान्छ।
अहिलेको विज्ञानभन्दा पनि
सेवारो सेवा।
खास विज्ञानको रूपमा
हामी गीत सुन्नुलाई यहाँ रेडी भएर बसेका छौँ है।
हामी पनि वेटिङमा छौँ।
मुन्दुमलाई
कलाकार भाइ बहिनीहरूको है त।
आधार मान्ने हो भने
भिडियो क्लिप पनि थोरै बन्दैछ युट्युब च्यानलमा, धर्मराज युट्युब च्यानलमा।
चासोक तङ्नामको सुरुवात कसरी
ल, सेवारो सेवा। रेडी हुँदैछ नि, होइन? हामी चाहिँ यहाँ गायिका सरला बहिनी, हाम्रो भाइहरू सबैजनाको चाहिँ गीत सुन्नु बसिरहेको छ।
यामहरूसँग या ऋतुहरूसँग सम्बन्धित छ।
थोरै भिडियो क्लिप पनि बनाइराखेको अवस्था। हामी नाच्नलाई तयार छौँ। ल, रेडी भएर है त, ल।
हरेक हाम्रा चाडपर्वहरूमा त्यो एक हामी चासोक तङ्नाम मनाउँदैछौँ, यसलाई उधौली पनि भनेर भनिन्छ। अहिलेको जस्तो आधुनिक कुनै पनि किसिमका समयहरू, मितिहरू हेर्नलाई क्यालेन्डर 12 बजेछ भनेर हामी विचार गर्छौँ, 5-10 मिनट पनि हाम्रो चलन जाने चलन पनि छ। त्यो कति तराईतिर आएका हामीलाई चाहिँ त्यो हाम्रो चाहिँ जीवनमा अभ्यास छ, हामीले आफैले अभ्यास गरेका छौँ। जबकि तल उधौली माछाहरू पनि तलतिर बसाइँ सर्छन्, किन माथि त्यो जाडोले गर्दाखेरि रहन सक्दैन। भेडी खर्कहरू तल झारिन्छ, त्यसलाई चाहिँ फेरि त्यतिखेर बाली नाली लगाउनको लागि त्यो खेती, यो खेतीपाती लगाउने काम गर्छ। त्यो खेतीपाती हामी यसरी लगाउँछौँ। हामी प्राकृतिक प्रेमी भएको, प्रकृतिसँग हामीले चाहिँ शक्ति माग्दै त्यो समयमा उत्पादन या त चाहिँ हामीले जुन अन्नबाली लगाएका हुन्छौँ, त्यसको चाहिँ फलोस्, फुलोस्, त्यहाँ कुनै पनि नराम्रो नहोस्, किरा फट्याङ्ग्रादेखि लिएर विभिन्न कुराले पनि नाश नगरोस्।